ओके गाइज, हेलो, फेरि पनि welcome to the vlog.
राम्रो छ।
आज चाहिँ हामी कहाँ जान लाग्यो अरे? फुडल्यान्ड होइन?
Woodland guys, Woodland.
आज चाहिँ हाम्रो नयाँ ग्रुपसँग जाँदैछु म। उहाँ चाहिँ हाम्रो पहिल्यै भेट्नु भइसक्यो होला, भ्लग हेरिसक्यो विजयजी होइन?
हेलो.
सबै केटाहरू जाँदैछन् आज।
ओहो, के साह्रो हावा चलेको हौ।
जे होस्, दाइको नाम के मैले सोधेको थिएँ नि, दाइको नाम दिपेन्द्र। दिपेन्द्र राहुल होइन हो?
राहुल, राहुल हो, राहुल,
मेरो नाम त फेमस हो यार।
उसले आयो भनेर है,
राहुल हो।
विजयले आयो भनेको थियो, त्यही भएर याद भइहाल्यो मलाई। गाइड चाहिँ, मेन गाइड चाहिँ उनै तताउने उनै हो आज,
राहुल भनेको यहाँको
तताउने उनै हो आज जाने भनेर। Let's see. आज मौसम ठिकै ठिकै छ, तर एकदमै चिसो चिसो हावा चलिरहेको छ।
चिसो हावा चल्यो।
चिसोमा म यस्तो हिरो बनेर आएको छ एकजना, खोइ यस्तो हिरो बनेर आएको छ टी सर्टमा मात्रै।
गोब्रे बिरामी भए थाहा भयो नि त,
यस्तै छ आज। के मेन चाहिँ हाम्रो चामल किन्न जाने प्लान हो क्या अरे होइन?
चामल हो मेन।
मेन चामल हो। चामल बोरामा पाइन्छ अरे, अरूभन्दा पनि मलाई थाहा थिएन है। अब जहिले पोकामा खाइरहे भए बोरा ल्याउनु पर्छ आज भ्यायो भने। हेरौँ के हुन्छ। अनि कस्तो लागिरहेछ काम गरेर आएपछि?
ए खत्रै खत्रै खत्रै
विकेन्ड हिजो खत्रै भएछ
बसको त हो कहाँसम्म
रमाइलो भयो। विकेन्ड आउँदा त स्वर्ग आए जस्तो लाग्ने कि है।
है, दुई दिन त।
दुई दिन राम्रो।
तर फेरि
यो युरोपको चाहिँ एकदम राम्रो रहेछ कि यो सिस्टम।
गएको थाहा नै हुँदैन कि फेरि विकेन्ड आएको गएको थाहा नै नहुने। त्यही पनि
5 दिन काम गर्ने, 2 दिन रमाइलो रहेछ।
सबजना फेरि विकेन्ड भएपछि बिहान बिहानदेखि नै सुरु गरिदिन्छन् कोही कोही चाहिँ।
जुसहरू खान्छन्,
जुस अलिकति जिउ तताउँछन्।
चिसो छ यसरी। अब के गर्नु
गाह्रो छ युरोपमा, चिसो चिसो ठाउँमा तातो तातो बनाउनु पर्छ रे। सो यस्तै हो, केटाहरू अगाडि छन्, कोही पछाडि आइरहेछन्। अब पहिला पैसा निकाल्नु जानु पऱ्यो होइन?
पऱ्यो।
पहिला फेरि त्यो ठाउँमा चाहिँ, अहिले जान लागेको ठाउँमा चाहिँ क्यास धेरै चल्छ अरे, कार्ड पनि चल्छ, तर क्यासले चाहिँ अलिकति डिस्काउन्ट पाउँछ कि भन्ने छ।
क्यास लगायो त राम्रो यार।
डिस्काउन्ट हेरौँ के छ कसो छ। म्याचिङ म्याचिङ हो जुत्ता, म्याचिङ म्याचिङ होइन?
पुरा स्टार भएर हिँडेको नि राहुल ब्रो त। आमा हिँडाइ पनि के हो, डिफ्रेन्स छ त।
आमामा हिँडाइ के हो, मरद छ त भन्थ्यो उनीहरूले, हिँडाइ त के हो?
के हो? ओ मरद छ त हिँडाइ पनि पुरा न्यु
तर कपडा च्यात्या के हेर्नु हेरेको कि किन्दै
पिस भनेको
के को?
यहाँ
न्यु पिस न्यु
ए ल बेजत गरिदियो यार, च्यातेको छैन देखाइदियो यार।
कट गर्नुपर्छ।
होइन, याद हुँदैन।
कहाँ हेर्ने हो मान्छे यार, च्यात्तेको
मोटो हान्न पऱ्यो नि त यार,
यस्तो के
मोटो हान्न पऱ्यो नि त।
जाडो पनि लागेन है,
ओ राहुल सर
अलिकति उत्रिएको छ, च्यातेको होइन,
उद्रेको उद्रेको च्यात्तेको होइन क्या, उद्रेको भन्छ क्या।
उद्रेको हो, उद्रेको हो, उद्रेको हो, उद्रेको।
यसलाई च्यात्तेको होइन, उद्रेको भन्छ क्या।
कस्तो हाँसिया हो? ओहो, कस्तो ह्यान्डसम आएको यार।
गोब्रे
भिडियो बनाएकै छैन, दोहोरो भइहाल्छ।
अहिले
हामी चाहिँ घुम्नु लागेको छौँ है।
ल अब चाहिँ हामी यता एबिएनतिर पैसा निकाल्न जानु छ।
हाम्रो
ए जम जम जम
चम्के फुली नाकैमा फुलाकी यसपालि
बनाइदिने हो।
गर्मी भएको
के साह्रो गर्मी हो।
कस्तो गर्मी हो, तात्यो है। हिरो पनि यत्तिको गर्मी त यार।
अस्ति यहाँ जग्लिङ गर्दै थियो एउटा केटी, त्यो तिनवटा ऊ लट्ठीले, अनि माग्दो रहेछ पैसा सकेपछि माग्न बसेको रहेछ। हल्का भिडियो पनि रेकर्ड भएको थियो अस्ति, तर राखेको छैन, त्यो राखेको छैन मैले।
हो,
यस्तो छ गाडीहरू
हिरोलाई आज के हुने हो थाहा छैन भरे
भएर समाएर खोकेर बस्ला फेरि। हो नि, भित्र स्यान्टो छ एउटा।
थर्मोकोल ल्याउनु पर्ने त ल्याउनु।
म रेडी हुने बित्तिकै भन्ने बित्तिकै 10 मिनट रेडी भयो होला, ऊ रेडी भएकै थिएन।
जस्तो लाग्छ त्यसो। मेरो त हिसाब किताब हिसाब गर्दा यसो के मेसमा खाँदाखेरि जस्तै सामान लगाइरहेको छ लेखिन्छ नि त, जस्तै दुईजनाको नाममा अनि लास्टमा इन्डमा चाहिँ हिसाब जोडिन्छ, जसले कसले कति ल्यायो, कसले कति ल्यायो।
कोही के थियो छ र? हो,
जस्तै एउटाले 50 युरोको ल्याएको छ नि, अर्कोले 70को ल्याएको हुन्छ नि त। अनि जसले 50को ल्याएको छ नि, त्यसले चाहिँ फेरि होइन, ए 20 युरोको तिम्रो छ भने अर्को त्यो 50वालाले 70वालालाई चाहिँ 20 युरो दिँदो रहेछ क्या। अनि एउटाको 70 भयो, एउटाको 50 भयो, कति भयो?
पुरा जोड्ने, पुरा जोड्ने, अनि जसले कसले डिभाइड गर्ने, अनि थाहा हुन्छ त कति
50 पनि गर्ने, 70 पनि गर्ने, 120 भयो।
त्यही त।
लाउने हो।
अनि अब
दुईजना जोडेर पुरा टोटल जोड्छ नि, त्यसलाई डिभाइड गर्ने दुईजना कति कति भयो? 80, 81।
हेलो।
डाइरेक्ट एटिएम जान्छ होला नि।
त्यही हो।
ओके।
How are you?
छौँ। सो पैसा निकाल्नु पर्ने छ होइन, सबले अब कति कति निकाल्छन् अनि पार्टी रे क्या।
ल, पार्टी दिने हो, पार्टी। ओहो, म वासरुम जान्छु यार।
के अरे बोनस हो कि बोस रे? बोनस दिन्छ?
दिन्छ।
उसले ब्याङ्कले 20 20 रुपियाँ दिन्छ त हाम्रो त।
20 रुपियाँ दिन्छ?
जहिले जहिले भने जो अहिलेसम्म तिन चोटि दिइसक्यो।
700 काट्छ हाम्रो, उल्टै सात सात काट्छ हाम्रो। उल्टै चार्ज।
हाम्रो त ग्रोसरी हो कि के आइटम ल भनेर ला भनेर दिन्छ 20 युरो।
ब्याङ्कले नै?
युनिक्रेडिट ब्याङ्कले। अँ।
त्यो सही हुन्छ।
प्लस 20 युरो दिइरहेको हुन्छ।
सात काट्छ हाम्रो।
चाहिँ चार्ज काट्ने सात?
महिनै।
ऊ यस्तो डेन्जर।
पऱ्यो के।
ओके, हामी अब एबिएनबाट निस्क्यौँ, पैसा निकाल्यौँ सबैले हजार हजार युरो।
अनि सपिङ गर्नलाई भनेर जान लाग्छौँ।
सपिङ गर्न निस्क्यौँ। अब हाम्रो प्लान चेन्ज भयो, डेस्टिनेसन इन्डियन मार्केट जान पर्ने भयो मसला लिनलाई भनेर। मेन मान्छे खोइ, यही मान्छे हो मसला लिन पर्ने धेरै, विदाउट मसला रुच्दैन अरे।
टिकट कतिको लिने?
यो चाहिँ टिकट लिन यसरी हो।
कति? दुई।
कति छिराउने हो?
दुई छिराइदियो।
मेरो पनि छ भने हालिदिरहनु, म हालिदिन्छु। निकाल न।
दुई कसम, दुई मात्र। 100को नोट चल्छ? 100को नोट।
चल्दैन, पैसा मात्र निकाल्ने।
निकाल्ने हो नि।
च्याक।
यसले भनेको नि ठिक हो होइन?
अँ, सही लाग्यो त। 45 मिनटको बस कार्ड पाउँछ अरे। यस्तो रे काटेपछि
होइन, अब
टिकट आउँछ।
टाइम हुन्छ नि 45 मिनट, अहिले त 30 मिनट हो नि त।
ए, 30 मिनटको मात्रै हो? ए।
हाल्नु पनि हाल्नु पछि काम लाग्छ।
अनि यो
ओके, गाडी चढियो होइन त। अब कहाँ जाने अरे?
अब हामी एसियन मार्केट।
एसियन कि इन्डियन?
ए, इन्डियन। एसियामा पर्छ त इन्डिया पनि।
त्यहाँ
इन्डियन कि एसियन?
बिहेभियर।
कि एसियन?
इन्डियन भने होइन?
Indian, Indian, Indian.
यस्तो छ, बस सर र र र र हिँड्यो।
हामीले टिकट काटेका छौँ तर पन्च गरेका छैनौँ।
नभन्नु नि थाहा पाउँछ यार। लास्टै गाह्रो, हाम्रो लाइनको सबभन्दा गाह्रो काम मेरो यो। यो सोल्डरहरू जम्मै दुखेर यो।
ए, केही गाह्रो छैन भन्दै थियो अरू।
आउने कहिले?
तर फेरि भेटघाट हुँदैन, त्यही पो कुरा त हाम्रो फेरि।
किन हुँदैन? मर्निङ।
म मर्निङ, तपाईँ डे।
बेलुका भेट भइहाल्छ नि, तपाईँ मर्निङ 2 बजे आउँछ।
अनि तपाईँ?
म बेलुका 10 बजे आउँछु, 11 बजे।
ए, भेटे।
मेरो बेडमा ल्याएर फालिदिनु न, के हो?
ल ल ल, बेड के अरे सामान आयो भने म राखिदिन्छु।
ए, चाबी ला हुन्छ क्या? ए होइन, मेरो साथी विकास आउँछ।
विकास यति भेट्छ त ऊ विकास के अरे? विकास आइसक्यो हुन्छ त।
विकासलाई दियो नि हुन्छ।
उसलाई भेटिरहेको हुन्छ। यही हो।
बेलुका खाने बेलामा।
ओके, हामी झर्ने बेला ठाउँ आइपुग्यौँ अरे। यहाँ अर्को बस हो। ओके, एउटा बस आइपुग्यो, अब अर्को बस चढ्न पर्ने छ हाम्रो। हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स। कतिचोटि बस चढ्यो?
चढ्यो थोरै।
थोरै चढ्यो? म त खै धेरै।
अस्ति सामान लिन आउँदा नि चढेको, त्योभन्दा पहिले पनि चढेको। सबभन्दा बढी त
जाउँ जाउँ।
गाडी
यस यहाँ गाडी त रोक्छ क्या अरे जेब्रा क्रसिङमा चाहिँ।
जस्तो रहेछ।
अहिले एकदम
मान्छे रोडमा देखिहाल्छ त।
उडाइन्छ यहाँ चाहिँ जे होस्।
सबै ठाउँमा त्यस्तो हुँदैन। अब कुनै हाइवेमा रोक्दैन भने कुनै ठाउँमा चाहिँ कोही कोही राम्रो मान्छे हुन्छ, त्यसले पहिले अगाडि लगेर गाडी रोकिदिन्छ र अनि अरू गाडी स्टप हुन्छ, जाऊ जाऊ भनेपछि।
कोही कोही त वात वात लाँदो रहेछ। अनि जा भन्छ। तर तिनीहरूलाई कहिले हेर्नुपर्छ, आफू हेरेर आउँदैन, उनीहरू चाहिँ रोकेर बसी आउँदो रहेछ।
मैले धेरैचोटि त्यो गरेको छु, 12 वर्ष बसेँ नि त साउदी अरबमा।
ए बा, साउदी अरब कहाँ?
म पहिला जिद्दामा बसेँ।
जिद्दा।
हजुर, रियाद, ताइफ, उतै।
म नि 2 वर्ष बसेको दमाम। आमामामामा, यही छैन भयो त साउदी त। म त दमाम बसेँ 2 वर्ष।
रेस्टुरेन्ट थियो, रेस्टुरेन्ट, चाइनिज रेस्टुरेन्ट हो।
ए ए ए, तपाईँको नाम चाहिँ?
मेरो प्रेम, म चितवन, चितवन सौरा।
प्रेम। कहाँबाट? ए, हाम्रो पनि एकजना छ चितवनबाट, हाम्रो ग्रुप राजवंशी छ, सँगै आएको।
कति भयो?
हामी चारजना सँगै आएको, नेपाली मात्रै आएकोमा चाहिँ यहाँको यो जनवरी 10मा 5 महिना कट्यो भन्नु पऱ्यो।
ए, हामी चाहिँ भर्खरै अब डिसेम्बर 3मा झरेको यहाँ।
ए ए ए, अनि हलिँदै बस्यो होइन त कहिले
त्यहाँबाट अब एक महिना हलिडे पऱ्यो है।
बिचरा।
के गर्नु?
हाम्रो पनि, हामीलाई चाहिँ 20 दिन जति हल्लायो यतिकै, अनि अरू केटाहरूले त अलमोस्ट 45 दिन जति हल्लायो, हल्ला काम गरायो भनौँ न। त के गर्ने के गर्ने, दिमाग खराब भएको थियो केटाहरूलाई।
त्यो भ्लग युट्युबमा आउँछ नि त, यहाँ
ठिक छ त, के
मेरो नाममा बोलेको क्या।
होइन, त्यो आफ्नो चिज हो होइन।
उहाँ चाहिँ सेफ हुनुहुन्थ्यो पहिला, अहिले यहाँ आएर युरोपमा अहिले डन भयो अरे नि।
डन।
प्रेम मामा मामा भनेपछि सबै सौरामा फेरि
मामा।
डल्लो हो नि त प्रेम मामा।
ठिकै छ, अब के गर्नु अर्काको ठाउँमा होइन, जहाँ भए पनि त्यही हो।
टिक्नु पर्यो, जे भए पनि पैसा कमाउनु पर्यो।
अब तपाईँको युट्युबको नाम चाहिँ?
अलि अप्ठ्यारो छ, क्री क्री श्री भ्लग।
ए, पछि फेरि उयो गरेर।
उसँग छ, उसले सेयर गर्छ नि, मसँग नभए पनि।
ए
बिस्तारै चाहिँ हामी ऊ गाइड गर्दै लगेको सपिङ प्यालेस आधी घन्टा त बोल्दा बोल्दै गएर सक्यो होला है। सपिङ प्यालेससँग बोल्दै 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 लगेको अलिअलि मात्रै भिडियो बनायो त्यसपछि। तर भ्यू त्यसमा राम्रै आएको थियो भाइ, राम्रो हुँदा धेरै कट्दैन कि सजिलो पनि काट्दैन, तर राम्रो आउँछ त्यति भएर।
कति छ?
बल्ल 400 पुग्यो अस्ति
हो, मेरो पनि 300 पछि छ।
यहाँ आउनुभन्दा अगाडि इन्डियाबाटदेखि बनाउनु थालेको कि भ्लग।
मेरो चाहिँ अब होटल जङ्गल भिल्ला भनेर आउँछ च्यानलमा चाहिँ नेपाल।
ए, अनि राखिरहनु भएको छ भिडियोहरू?
पहिला पहिला राखिरहेको थिएँ, अहिले चाहिँ खासै छैन।
भ्यू त आउँथ्यो होला नि तपाईँको त।
छैन, जुन चाहिँ अब अलिअलि कुनै कुनैमा चाहिँ अलि राम्रै छ, त्यो किचनहरूको फिसहरू बनाएको।
कुनै कुनै कलिका भरमा हेरिरहेको छ क्या मान्छेहरू, त्यसपछि आउँदो रहेछ।
तिनीहरू चाहिँ अब तपाईँको 3K भन्दा माथि
राम्रो हेर्दैछ त, गरिरहनु पर्छ नि, राम्रो हुन्छ होला गरिराखेको।
सर्ट भिडियोहरू हो नि। पहिला पहिला टिकटकमा यताउता गर्दाखेरि चाहिँ
बनाएको साथीहरू 500 600 बनाएको थियो। लास्टमा अनि त्यहाँबाट नचलाउनु भएपछि आफै भएको रहेछ कि।
एक्टिङहरू त्यस्तै हो।
अनसब्सक्राइब गर्दै छोडिदियो कि। अनि त्यहाँबाट आफ्नो काम एकातिर
हाम्रो सेफ्ट
बिस्तारै अब फेरि
म पनि अलिअलि जे होस् यहाँ जहाँ गए पनि हल्का बनाउनु खोज्छु कि।
राम्रो।
एउटा कफल्यान्डतिर चाहिँ बनाउनु मन छ कि, यसरी घ्याउ हुन्छ नि त माथि चढेर यहाँनिर आउँदो रहेछ।
राइडरहरूले अनि त्यहाँबाट अनि ट्राफिकहरूले रोकिरहेको।
अलिकति इन्फर्मेटिभ भयो भने सजिलो हुन्छ नि त। कति नम्बर हो हाम्रो गाडी? कति नम्बर? 71 भर्खर गयो होइन? 72, वेटिङ फर गाडी नम्बर 72। हाम्रो गाडी हो? ए हो, गाडी चेन्ज गरिरहनु पर्छ नि हामी फेरि। लास्ट हावा चल्ने हो, छ्या। हैट, चिसो। यहाँ त बस्यो। ओके, गाडी आएपछि फेरि खिचाउन अलिअलि। रिसेप लोबा भन्ने ठाउँमा बसिरहेको छौँ, कुर्दैछौँ हामी चाहिँ अहिले।
डबल सिट बनाउनु पऱ्यो भने त पुग्दैन।
म त अनि तपाईँहरूको सबभन्दा अगाडि हो।
तर क्याब लिडरलाई भन्छु मैले होइन, "Change my position please, I can't do, very hard."
अनि के भन्छ भनिदिनु त?
ने ने।
यो यो।
इङ्ग्लिस। अर्को एउटा ट्रान्सलेटर।
अनि होइन।
केटी हो त भन्छ कि, वुमन भन्छ, वुमन। कता हो? यही
यही खाली छ। ए, गर्नु परेन। हामी बसबाट ओर्ल्यौँ, अब walking to the Indian market. बिहान जाने।
रातो रातो छ त।
यस्तो उल्लङ्घन नगरे भए हुन्थ्यो। हरियो हरियो भयो त। कता? लेफ्ट राइट पार्कको
हजुरआमाको।
भेज लाइफ। कता हो? होइन, गयो। यो आइयो।
यहाँ आउनलाई।
2 घन्टा?
2 घन्टा ट्रेनमा।
कहाँ बसेर आएको?
ट्रेनमा त फेरि स्लो चल्छ नि बस भन्दा।
यहाँ पनि 150 किलोमिटर छ यहाँबाट, आउँछ कि।
यही हो। त्यता त्यता रे, त्यता त्यता लेखेको छ। ओके, अब चाहिँ हामी अलमोस्ट आइपुगिसकेका छौँ। This is organic Ayurvedic Kerala market, ready to eat फुडहरू छ। इन्डियन मार्केट रहेछ पुरै, यस्तो छ। सो मैले भिडियो बनाउनुको लागि पर्मिसन पनि मागिसकेँ, पर्मिसन ओके भनेको छ। So I am making video. Welcome Taite Kerala. Okay guys, हामी बाहिर आइपुग्यौँ। लगभग सबैले 15-20 युरो, 15-20 युरो खर्च गऱ्यौँ। सबले इन्जोय गर्दैछन् कोकोनट ड्रिङ्क।
मैले पनि ल्याएको छु, तर अहिले खान मन लागेन अहिले। ऊ उहाँले चाहिँ सबसे बढी खर्च गर्नु, ए होइन, ऊभन्दा ऊ उता 37 युरो। ओ विजय ब्रो, 37 युरो होइन खर्च गर्ने? त्यसमा आधी आधी त होइन, 10% चाहिँ मेरो पनि भएको छ, अलिकति अलिअलि डिभाइड गर्नुपर्ने छन्।
हाम्रै धेरै भयो।
त्यो तपाईँकै धेरै भयो त्यसो भए चाहिँ। So that's it. यो चाहिँ के हो यो डेला पेट्रोपिना? ल केटाहरू इन्जोय गरेछन्। कस्तो रह्यो इन्डियन मार्केटको? ठिकै रह्यो।
अर्को भन्दा त सस्तो लाग्यो।
तर कहाँ कुना काप्चा लाग्यो यहाँ? कस्तो के छ यहाँ?
दुइटै यस्तै ठाउँमा।
यस्तो कुना काप्चा कहाँ कहाँ आएको जस्तो भयो है, यस्तो छ। यतापट्टि पत्रिका छ। ओके ओके, वेटिङ गर्दैछौँ। अब फेरि यो ठाउँबाट हामी अब फेरि चामल किन्नको लागि चाहिँ जाँदैछौँ। कहाँ जाने? भियतनामी मार्केट अब?
अब भियतनामी मार्केटबाट फर्कियौँ।
भियतनामी मार्केट। अब भियतनामी मार्केटमा चामल लिने रे।
सकुशल फर्केको छौँ।
सकुशलै फर्क्यौँ।
बसको वेटिङमा अब।
2 मिनटमा बस आउँछ अरे, यस्तो देखाउँछ।
ओके।
देख्यो भने हेरिहाल्यो।
यही हो।
ओके, एगेन ट्राभलिङ अब अलमोस्ट 40 मिनट्स लाग्छ अरे हाम्रो ठाउँ पुग्नलाई। दुइटा बस चढ्नुपर्छ भनेको छ। एउटा यहाँ फोटो खिच्दैछ, भिडियो खिच्दैछ आफ्नै। ओ ओ ओ ओ, यो हो बसको सिन।
Prievozká.
السلام عليكم ورحمة الله وبركاته. كيف الحال صديقي؟ أنا خلاص دخل أبو ظبي 4 سنة.
كويس.
بعدين أنا كله معلوم عربي والله. كيف الحال صديق؟
युरोपमा आएर यहाँ अरबी बोल्ने।
يورو هذا ما في مشكلة والله. أوكي زين تمام الحمد لله. Okay, just fun, just fun है गाइज। फेरि यो फेरि मुस्लिम कन्ट्रीको भाषा, यहाँ अरब कन्ट्रीको भाषा किन बोल्यो के बोल्यो रमाइलोको लागि मात्र हो।
अब अरबिक युरोपियन आउँदैन नि त अहिले के पनि।
त्यही भएर।
त्यही भएर।
अलिअलि पनि आउँछ अरबिक, यहाँको पनि युरोपियन पनि।
त्यही चाउ भन्न आउँछ।
चाउ मिन्स ठिक छ, नमस्ते भनेको। त्यसपछि अर्को समास भन्छ, के छ हालखबर, आइवा।
Miestny úrad Ružinov.
Okay, आइवा स्योर आइवा।
आगोमा आगो समास।
अनि
ओकेएलसी।
ओकेएलसी भनेको के हो?
Where are you from?
ओकेएलसी।
आएको छ, आएको छ भोलास।
आएको छ भोलास।
What is your name?
आएको छ भोलास।
Potrebian mobile.
पत्रोबियन।
मोबाइल, मलाई मोबाइल चाहियो।
पत्रोबियन।
मास मोबाइल।
के हो मास मोबाइल हो?
मोबाइल छ सोधेको हो। मास देती छोराछोरी छ?
Nasleduje zastávka
मास देती।
मास देती भने छोराछोरी छ भनेर सोधेको।
Mierová. Na znamenie.
Request stop.
Mierová.
टोपी चाहिँ के भएको त्यस्तो? खाली भयो बस, बस पुरै खाली भयो। यता पनि खाली, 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 खाली।
Nasleduje zastávka
Next stop.
Radničné námestie. Na znamenie.
Request stop.
Radničné námestie. Na znamenie.
Request stop.
Nasleduje zastávka
कति सक्यो अरे? के भयो त यो सुधार?
40 अहिले सकियो।
Na znamenie.
अब चामल लिँदाखेरि 2400 त अहिले चाहिँ महिना कटाउनु गाह्रो छ।
बुढी आश नगरे हुन्छ अब पैसा भनेर।
गाह्रो छ। अब आश त किन नगर्नु, बुढीले आश गरिहाल्छ, छोराछोरीले आश गरिहाल्छ।
छोरा क्या ह्यान्डसम देखाएको थियो अस्तिको भिडियो। आम्मा।
खतरा ह्यान्डसम छ नि मेरो बाबु।
पर्सनली चाहिँ खतरा थियो। अस्ति भिडियो देखाएको थियो।
सरस्वती पूजाको दिनको।
लेदर ज्याकेट लगाएको थियो छोरो त देखाएको थियो।
बुढीले सरस्वती पूजाको दिनमा त्यो हेर हिरो स्ट्रेट हालिदिन्छ भने कपाल।
ए अँ, यस्तो तर त्यो स्वादहरू सही देखाएको थियो।
कस्तो खालको रहेछ अहिले बच्चाको कपाल बिगारिदिने भयो भनेको केही हुन्न भन्छ।
राम्रो लाग्यो तर मलाई सही हो भन्दा नि खतरा।
Nasleduje zastávka
छोरोको गेटअपै
Hrachová. Na znamenie.
बाउलाई टप छ।
कपाल खुल्या छ।
अँ त बेला भयो अनि छोरै 14 वर्ष भइसक्यो त खुल्दैन होइन।
मेरो अस्ति 35 वर्ष
मेरो नि एउटा छ, 35 वर्ष त हो, म पनि 35 37। सिन्ट्रोनी ब्राकुना, सिन्ट्रोनी ब्राकुनी।
Nasleduje
हामीले ओर्लिने चाहिँ सिन्ट्रोनी ब्राकुनामा रे।
Prievoz most.
Prievoz Bridge.
Na znamenie.
Request stop.
Prievoz most.
Prievoz Bridge.
1 minute होइन। के खोजेको?
केटी केटी त देख्नै नआउने भन्दा।
Nasleduje konečná zastávka.
The next stop is the final stop.
Final stop.
Finally.
अन्तिम स्टप भने त अनि ऊ
ए त फाइनल स्टपतिर होला जस्तो लाग्यो।
डेजा भु भयो कि।
Cintorín Vrakuňa.
Vrakuňa Cemetery.
Okay.
Konečná zastávka. Prosíme, vystúpte. Ďakujeme, že s dopravným podnikom Bratislava cestujete ekologicky.
Final stop. Please exit.
Exit. Please exit.
Thank you for using eco-friendly public transport.
के हो, पेट्रोल नचाहिने यसलाई? Eco friendly. ल, हामी बसबाट ओर्ल्यौँ। Going out. एक्लै आयो भने त म त हराउँछु हो, थाहा पनि छैन। एक्लै आयो भने हराउँछु होला।
पनि हराउँछु यार।
रुटहरू आउँछ चलाएको छैन, एक्लै एक्लै हिँडेको छैन बसमा अनि।
बाटो के लान्छ थाहा छैन, यहाँ आउने भने चाहिँ चिन्यो।
ए।
एकचोटिमा एक लटमै हो।
चिन्न त चिन्यो।
हामी अघि आएको जस्तो लाग्यो भाइ।
हामी योभन्दा उता पहिला।
ए।
उहाँ झरेको अघि।
त्यही त, कहाँ देखेँ देखेँ जस्तो लाग्यो झरेको।
ए, अलि अगाडि, अलि अगाडि झरेको।
झरेको थिएन हामी अघि त्यहाँ।
अँ, सुरुमा झरेको चाहिँ होइन, आइसक्यो।
त्यसैमा जाने हो।
65मा।
फेरि चढौँ। ए, बस उल्टो उल्टो पऱ्यो। बसौँ बसौँ।
बसिदिउँ उल्टो सुल्टो।
भेटघाट भएको अरे?
हजुर।
के उमा?
12 वर्ष अगाडि भान्जासँग हामीसँग पहिलेदेखि चिनजान भएको।
ए।
अनि ऊ चाहिँ नेपाल थियो। हामी यहाँ आउँदाखेरि। यहाँ आएपछि चाहिँ अनि त्यहाँबाट ऊ पनि आयो।
ऊ चाहिँ कुन देशको अरे?
इङ्ल्यान्ड।
इन्डियन?
इङ्ल्यान्ड।
इङ्ल्यान्ड, ए, त्यही भएर।
ऊ चाहिँ अनि त्यहाँबाट यहाँ आएर 5 दिन हामीसँग बसेर 5 दिन त्यही दिनमा चाहिँ यहाँ रुम सोधेको थियो, यहाँ पनि सोधेको थियो। हाम्रोमा पनि सोधेको, हाम्रोमा राख्न मिल्दैन।
प्राइमा, यो पनि त प्राइमाको रहेछ त है।
यो त्यही छ, त्यही भयो। अब दुइटा यहीँ भयो। त्यही हो, घुमियो यो ब्राटिस्लाभा।
ओल्ड ब्राटिस्लाभा। त्यहाँ त पुरै छुट्टै चलिरहेको हुन्छ क्या अरे है?
हजुर।
ए, हामी आउने यही होइन? त्यही त, फरक फरक लाग्छ अर्को एङ्गलबाट हेर्दाखेरि।
यो हामी उल्टो कोरियो।
क्रिसमसमा फेरि सब मलहरू बन्द हुँदैछ। म एक्लै हिँडेर गएको क्या अस्ति भिभो मल क्रिसमसको बेलामा पुरै बन्द थियो। त्यही पनि गयो, भिडियो सिडियो यतिकै खिच्यो, आयो, खाली थियो।
त्यो दिनमा खासै उ नहुँदो रहेछ, अलिक बेलुका बेलुका भएपछि ओपन हुँदो रहेछ। हामी पनि त्यहाँ बारमा जाने भनेर बारमा गएको, बार पनि बन्द रहेछ। पछि फेरि अनि त्यहाँबाट आइयो। आएर फेरि
क्रिसमसमा अनि के होलिडेहरूमा त्यो पसलहरू चाहिँ खासै नखोल्ने रहेछ होइन?
बाहिरै तपाईँको क्यान्टिनहरू बाहिर लगाएको हुन्छ, त्यो भएर पनि होला जस्तो लाग्छ मलाई। बाहिर।
त्यही भएर नि होला।
Pri zvonici. Na znamenie.
कोच पनि तपाईँहरू चाहिँ कम्पनी? रुम चाहिँ त्यही हो, कम्पनी चाहिँ मदरसन। होस्टेल जिरो स्टार। उता पोखरापट्टि थियो, सानै थियो त्यो, तर
त्यहाँ पनि
ए, मिल्दैन भयो।
एजेन्टले मात्रै राख्ने रहेछ।
ए, त्यहाँ त खै जो पनि आएर बस्यो बस्न चाहिँ, अब थाहा छैन एक्ज्याक्टली के सिस्टम हो।
बाटिया होस्टेल भन्ने चाहिँ ब्राटिस्लाभामा बसेको चाहिँ 11 युरो रहेछ।
11 युरो। हाम्रो त्यहाँ बस्नेहरूले अस्ति चारजना फायर गएको थियो नि त ठ्याक्कै।
अस्ति एउटा भाइहरूले नै त्यहाँ भन्दै थियो होइन, 100 युरो, कति 110 युरो तिरेको भनेर भन्दै थियो, चारजना न पाँचजना बसेको थियो।
ए, जे होस् एक दिनको 7.5 भनेको थियो मलाई चाहिँ एक दिनको। किन अस्ति उनीहरूले तिर्नु पऱ्यो नि त, अनि त्यो भएर थाहा भएको मलाई पनि। ठ्याक्कै होलिडे सुरु भइदिएको दिनै फायर गरिदियो कि प्याडमा। अनि 20-15 दिन त त्यहीँ बस्यो, अनि त्यसपछि पोल्यान्ड गयो। पोल्यान्डमा के गरेर खासै कुरा भएको छैन अहिले चाहिँ, तर सुरुमा कुरा हुँदाखेरि जब सब पायो, राम्रै छ भन्ने कुरा गरेको थियो मलाई। त्यही हो।
उहाँहरूसँग के टिआरसी केही थियो?
टिआरसी चाहिँ भिजा मात्रै हो, भिजा छ एक वर्षको, त्यही भएर मात्रै गएको।
त्यो भिसाले काम गर्दो रहेछ।
होइन, भिजा त जान मिल्छ कि होइन, अब टिआरसीको लागि चाहिँ एप्लाई गर्न अलिकति अप्ठ्यारो होला कि भन्ने मात्रै हो। अन्त यही भिजाले हामी अन्त पनि जान मिल्छ।
जान त मिल्यो।
काम गर्न या खै के गर्न चाहिँ अलिक अप्ठ्यारो।
काम गर्न चाहिँ अलिक गाह्रो हुन्छ भनेर सुनिरहेको छु।
तर खै अब गइरहेछ अहिले, एक्ज्याक्टली के हुन्छ थाहा छैन।
जान त गइरहेको केटाहरू पनि गइरहेको। हामीसँग आएको चाहिँ हामी कोही दिन 10 जना छौँ, 10 जना अहिलेसम्म अब भएको छैन।
तपाईँहरूको टिआरसी एप्लाई भयो?
नै।
छैन?
एक वर्षको भिसा हो।
ए, त्यो भएर ढिला गर्छ होला।
तपाईँको अब 8-9 महिना पछाडि होला, लिनलाई फेरि 1-2 महिना लगाउने होला। त्यो सकाएपछि हुन्छ होला सायद।
त्यो 3 महिनामा, 3 महिना भएको भिजा थियो नि एउटा भाइ, उसको चाहिँ आइसकेको छ टिआरसी होइन तपाईँहरूको कम्पनीको?
3 महिना हो, पहिलाको 3 महिनाको भिसा रहेछ। अनि अहिले हामीलाई चाहिँ सबैलाई एक वर्षको हाल्यो। 3 महिनाको भयो भने त अब उनीहरूले एप्लाई गरिहाल्नु पऱ्यो नि। 3 महिना भयो, 2 महिना 3 महिना बाँकी हुँदैन, उसले एप्लाई गरिहाल्नु।
हाम्रो कोही कोहीको चाहिँ भइरहेछ अहिले, इन्डियनहरूको चाहिँ, हाम्रो चाहिँ भएको छैन। हाम्रो खै नामै आएको छैन।
बसेको कोही नेपालीहरू पनि अब कसैले एप्लाई गरिसकेको छ, उहाँहरूले एप्लाई गरिसक्नु होला।
हाम्रो फेरि अब तपाईँहरूको एजेन्टले चाहिँ सबै यहीँबाट गर्दो रहेछ। हाम्रो के गर्छ थाहा छैन। हाम्रो यदि एम्बेसी जानु पऱ्यो भने त भियना पुग्नुपर्छ भनेको। यहाँ छैन, नेपालको एम्बेसी छैन, भियना पुग्नुपर्छ जस्तो कुरा गर्दै थियो। हेरौँ के हुन्छ, कति बेर लाग्छ। अरू भन्दा नि कम्पनीले कुन बेला निकाल्छ थाहा हुँदैन कि झ्याउ भइरहेछ।
हाम्रो पनि त्यस्तै हो।
रिजन पनि भन्दैन कि अरू भन्दा नि किन निकाल्यो भनेर भन्दैन।
फायर भने फायर।
सक्यो सक्यो,
फायर भने चाहिँ फायर।
त्यही त।
सिस्टमै कस्तो न कस्तो बनाइरहेको छ।
अब गरिरहेछ भने ठिक छ, अनि केही चित्त बुझेन भने अब के हो थाहा छैन लजिक पनि। फायर सक्यो।
Nasleduje zastávka Jurajský. Na znamenie.
म अनि खाना थाहा छ। तोङबोङ बियाथुई।
बार हो।
बार बार। ल हामी लगभग कति बेर लाग्छ अब?
त्यही हो अब।
5 मिनट।
5 मिनट लाग्छ र भने।
5 मिनट लाग्दैन।
ऊ त्यो अगाडिको उता।
हामी आइसक्यौँ इन्डियन मार्केट।
होइन।
ए सरी, भियतनामी मार्केट।
मार्केट हो।
यहाँ सबै ऊ यस्तो तुती तुती फुड रे, तुती फुड। ऊ यता चु ह्याङ थुक फाङ हाङ हुइ खोइ चो चो छो छा दाङ से सिउ नाम स्काई पाङ स्काई।
नमस्कार नमस्कार।
टेक्सटाइल।
के हो टेक्सटाइल?
हाङ हुइ।
हाङ
के के हो काफी पोचो काचा कुचुक रहेछ यहाँ।
रोज डे गइसक्यो।
सपिङ प्यालेस यतै नजिकै होइन? सपिङ प्यालेस पनि?
हजुर।
सपिङ प्यालेस थाहा छैन? म यता यसको नजिक भन्ने ठानेको सपिङ प्यालेसको यो।
सपिङ एरियनमै हो सपिङ गर्ने त।
म हिँडेर आउँथेँ कि त्यो सपिङ प्यालेसमा कतिचोटि आउँदा आएँ, अब यहाँ चाहिँ आएको छुइनँ। यहाँ त फर्स्ट टाइम हो म त। लु वेङ्कुई रे पुरै भियतनामीहरू रहेछ। बिजुतेरी अरे के के हो के के हो। गयो मुतेर अझै। फुडल्यान्ड यही हो। ल यहाँ छिर्यौँ। यहाँ चाहिँ भिडियो बनाउन मिल्छ कि मिल्दैन? ल आयो चामल लिएर हाम्रो सपिङ यही हो आजको।
कति बोरा चामल आयो?
1 2 3 4 5 अझै आउँदै बाँकी छन्। यताबाट आउँदैछन्। छ छ। आमा पुरै पसलै उठाइदियो नि केटाहरूले। 1 2 3 4 5वटा यहाँ 6 7 8 9 9वटा चामल बोरा त यहाँ यहीँ उठाइसक्यो।
ल ठिकै छ, जे होस् आजको यहाँसम्म आयो। यस्तो छ यहाँको माहौल। जे होस् सामान किन्यो होइन,
एकदम।
कतिवटा बोल्ट बुक भएछ?
एक महिनाको लागि सपिङ।
सपिङ पुग्यो। माछा पनि सस्तोमा पायो अरूभन्दा पनि। उता अलि महँगो थियो, उता सस्तोमा पायो। सो सपिङ राम्रै भयो सबैको। अब बोल्ट कुर्दैछौँ, बोल्ट पनि आएको हाम्रो अनलाइन ड्राइभ हो। एउटा मान्छे हो के ल्यायो? चामल हरायो, चामल।
चामल हरायो,
गुरु
आलु हरायो।
यहाँ कतिजनाको चामल हो नि त? एउटा तपाईँको,
एउटा मेरो, एउटा उहाँको, ए उहाँको दुइटा।
दुईटा मेरो।
उहाँको त यता छ।
ल सबैको सामान आयो होइन सबैले? मान्छे एकजना खै भाइ खै?
अब फेरि भारत लानुपर्छ, फेरि गएपछि के के एउटा मात्रै लानु।
एउटा भाइ खै त सन्देश हो कि को भने? ठिकै छ, अब त्यति भयो भने आइयो, घुमियो, नयाँ नयाँ ठाउँ आइयो। सो आजलाई यति नै। अब बोल्ट बुकर चाहिँ हेरौँ के हुन्छ।
यहाँ फुल लाइन।
सिया।
गाह्रो भयो।
दिपदाले दिनुहुन्छ।
ए ल कचाकोच कोचाकोच, एकजना यहाँ अगाडि, दुईजना, तिनजना, चारजना, पाँचजना, यहाँ छजना।
म चाहिँ भिआइपी बिजनेस क्लास, बिजनेस क्लासमा चाहिँ बिजनेस क्लास हो कि लास्ट चाहिँ।
आमा भिआइपीमा पुरै सामान टनाटन। इन गर्नलाई के अब हामी यसरी आइपुग्यो भनेर भन्नु न।
प्रत्येक गेम खेल्छ क्या, 60 खाने।
हामी चाहिँ यसरी आइपुग्यौँ, अब यसो गरेर मिलाएर जाँदैछौँ है त।
यसरी
हारेको यहाँ उसले आज।
हुन त छजनाकै गाडी हो, त्यो पनि कोचाकोच।
नभन।